अनु एकदम व्यस्त आज
भाइहरू छैन, बोलाउनु न,
सरसफाइ गर्दै हुनुहुन्छ।
हेर्नु नि।
पाइप ल, ओहो आज यता तलै पानी आयो त। ल आज यहाँ सरसफाइ राम्रै सरसफाइ।
हो, माछा मारेको
आहा, माछा कस्तो खालको माछा हो यो फेरि? माछा त छैन,
माछा
तर गन्ध त माछा माछा स्मेल आइरहेको रहेछ नि। ल यसरी आज यो चाहिँ महिनाको कतिचोटि सफा गर्नुपर्छ दाजु?
महिना दुई महिनामा गरेको राम्रो।
अब बर्खा लागेपछि त झन् छिटो होला नि।
यो
धमिलो पानी,
होइन, 2 महिना भएको छैन, 1 महिना त पुरा भएर आएको।
आकाशको पानीले अलिक गर्छ।
आकाशको पानी, धमिलो पानी। ए आहा, आज दुईजनाको एक्सर्साइज पनि राम्रो हुँदैछ।
तर यसो साइडमा भयो भने के भन्ने, यहाँ चलाउनु परेको छ। तल गुन्जा राखिराखेको पकाएको दाजुहरूले होइन दाजु। यो त
अहिले व्यस्त हुन्छ अरे क्या सकेर।
यो फलेन सफा गर्दा म छिटो
के चाहिँ व्यवस्था? माछा, यहाँको माछा,
माया लाग्छ नि हौ, आफूले बनाएको ठाउँ सफा मन लाग्छ।
यहाँको माछा छ अरे। माछा
यत्रो माछा तर कता गयो माछा माछा भइगयो।
गयो भेगुता, भेगुता चाहिँ छ कि क्या हो?
रात
ए म चाहिँ हो, माछा चाहिँ तिमी
माछा त
आफूले बनाएको माया लाग्छ अरे
अनि कति दुःखले बनाएको यहाँ छाप्दा सुरु सुरुमा हो क्या नाना भन्नु त माया लाग्छ नि, सफा गर्नु पऱ्यो।
है।
सफा राख्यो भने सबैलाई राम्रो देख्ने।
आज पानी परेर ठ्याक्कै मौका मिलेछ नि।
अब हामीलाई साथी दिइरहेको छ क्या मसँग।
आज घुमघाम गर्नु आउनु हुने र पनि त्यति हुनुहुन्न, सुनसान सुनसान घुम्नेहरू, पानी परेर पनि होला होइन। ओहो
पानी परेर अहिले पानीहरू आउँछ
यो पहेँलै लागेको जस्तो रहेछ।
मैला भएर नि
उपचार गर्ने बेला भएछ अरे भित्तामा आउनु। चिप्लो छ त्यो, यसो छुवा त त्यो उता उता भित्ताको चाहिँ
यो होइन सबै स्वर हामीले पुछेको नि।
छैन। ओहो ल, केले पुसेको यो? यसले कोर्दैन अनि यसले, त्यही त भनेको है।
यसले खाँदै खाँदै
आहा ल यसरी सफा गर्दै हुनुहुन्छ हाम्रो आनुजी। यतापट्टि चन्द्र, चन्द्र कि चन्द्रा हो अनु?
रामचन्द्र डन आफै बुझ्नु।
यसरी सरसफाइ पनि गर्नुपर्ने हुन्छ। राम दाई पनि
नाना र दाजुको नाम क्या डन हो नि त। राम दाजु डन, त्यस पछाडि चन्द्र नाना पनि डन भनेपछि रामचन्द्र डन। उहाँ दुईजना
रामचन्द्र डन, रामचन्द्र अनु डन होइन,
डन।
अनु नो डन। ल
दाजु बहिनी मात्रै हुन्छ नि।
आहा,
गले
कति भयो यो सफा गर्नु थालेको? 1 घन्टा?
अहिले एक घन्टा 1 घन्टा 4 बजीदेखि हौ, 4 बजीदेखि
4 बजी भनेपछि अहिले त 7 बज्नु लाग्यो।
4:30 म निस्किन्छ 4 बजीतिर।
पानी यो फ्याल्नु त निकै पो लाग्ने रहेछ त नि। ल
4:45 5देखि 5
5देखि 5 6 7 2 घन्टा त भएछ ल। आहा ल यसरी सरसफाइ हुँदैछ है दर्शक महानुभावहरू।
10 बजी चाहिँ सकिन्छ है आज। मलाई त्यस्तै लाग्दैछ।
अब त थोरै छ
किनकि हामीले दुईचोटि सोरिसक्यौँ नि त, त्यसले टाइम लाग्छ भनेर मलाई थाहा छ कि।
हो,
10 चाहिँ होइन, अब 8 बजीतिर सक्नु घर जानु परेन।
दुईपल्ट। आहा देखिरहनु भएको छ दर्शक महानुभावहरू, आज वाटर फाउन्टेन चाहिँ यसरी सफा गरिन्छ है। हाम्रो रामदाई हुनुहुन्छ।
त्यसो गर्दा चाहिँ त्यो सरलाई नहुने पानी।
फाउन्टेनै बन्द गर्नुपर्ने अवस्था
भर्नु झन् धेरै टाइम लाग्छ फ्याल्नुभन्दा।
अब यो रातभरिमा भरिन्छ दाजु?
भरिन्छ।
भरिन्छ नि।
त्यो भर्ने भनेर नै
ओहो,
भरिन्छ, किन भरिन्छ हौ?
भोलि सार्वजनिक बिदा भएर भरिन्छ।
अब भोलि त फेरि चाहियो बिहानैदेखि 6 बजेदेखि त।
भोलि त टनाटन हुन्छ यहाँ घुम्न आउनेहरू।
भोलि बिदा हो।
भोलि बिदा।
ओहो ल, भोलिको तयारी पनि हुँदैछ विशेष गरी।
राख्नु म त भिजिसकेँ आधा त, उता त सबै भिजिसक्यो।
दर्शक महानुभावहरू, यो आज विशेष सरसफाइ पनि गर्दै हुनुहुन्छ। यहाँ पानी देखिरहनु भएको छ। यता म आज साँझ पख छु। यो चाहिँ बेलुका सफा गरेर बिहानसम्ममा पानी भरिन्छ भन्ने जानकारी दिनुभएको छ हाम्रो राम दाइले। यहाँको गुलाबको फुल ढकमक्क फुलिरहेछ। यो अझै पनि कोपिला पलाइसकेको अवस्था, अझै फुल्ने क्रममा छ। यो अँध्यारो भएर पनि त्यति राम्रो देखिरहेको छैन। यस्तो छ दर्शक महानुभावहरू। ओहो ल, उतापट्टि चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ यो वाटर फाउन्टेनको भनेपछि म यतापट्टि तपाईँहरूलाई रोज देखाइरहेको छु। यस्तो छ है दर्शक महानुभावहरू,
आइरहेछ यहाँ छ, त्यहाँ छ, त्यहाँ छ,
ढकमक्क फुलिरहेछ। ए अझै फुल्नलाई तयारी भइसकेको अवस्था। यहाँ फुल यस्तो मजाले फुलेको छ नि। यहाँ यसरी फुल्नलाई तयारी गुलाबको फुल। यतापट्टि पनि देखिरहनु भएको छ, निकै गजबले फुलहरू, गुलाबको फुलहरू फुलिरहेछ भने यतापट्टि हेर्नुहोला अझै यो फुल्नेछ। रामदाईले भनेअनुसार अहिले चाहिँ अब यो सिजन अफ भइसकेको छ र पनि यसरी फुलिरहेछ भनेपछि उहाँहरू पनि अचम्म हुनुहुन्छ। यो चाहिँ धरानलाई साथ दिएको भन्नुहुन्छ। हिजो मात्रै उहाँको रामदाईको बाइक लिएको थिएँ मैले। यता देखिरहनु भएको छ तपाईँहरूले। अनु चन्द्र र रामदाई चाहिँ सरसफाइमा व्यस्त हुनुहुन्छ। यो फुल ए हेर्नु होला, बत्ती बाल्ने अवस्था यस्तो छ है फुलहरू। यतापट्टिको त झन् चकमक्क फुलिरहेछ यहाँनिर, यसरी हेर्नु होला। यता झन् निकै मजाले फुलेको देख्न सक्छौँ। यहाँनिर ठुलो गुलाबको फुल, यो चाहिँ टिनको है फेरि।
अब चाहिँ यसो गरेर बसेर नि सानो बक्स बाल्टीमा मात्रै गरेर त्यसो गर्दा
यतापट्टि पनि छ। यो चाहिँ we love Dharan लेखिएको छ बिचमा, वरिपरि चाहिँ ढुङ्गालाई राखेर डिजाइन दिएको छ।
सानो एउटा गरेर जिम्मा गरेर
ल
झार पनि उचाउँछ, उचालो पनि झ्याउ उचाउँछ।
बसेको
अँ अघि खनाउनु नि, अघि नै पो त
यसरी जाली पो लाउनु भएको रहेछ त यहाँ।
गर्दा गर्दा कतिपल्ट उठ्नुपर्छ। यसरी भर्दै गर्नु, एकजना फाल्ने गर्नु न त।
यहाँभित्र चाहिँ मोटर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
ए दाजु जुत्ता जलाउनु।
यो हो नि त तरिका त। 10 पल्ट पनि एकछिनमा मात्रै उठेको
लगभग अब चाहिँ पानी क्लियर हुन लागिसकेको छ।
त्यसले पनि त्यसले पनि उठिँदैन एकछिन।
सरसफाइ यता देख्न सक्नुहुनेछ गुलाबको फुल।
अनि केही ढकमक्क फुलेको छ।
त्यसरी टिपेर लडी पनि छैन, लुगामा लाग्छ, केही लुगा निस्क्छ, लडी पनि छैन।
आज विशेष पानी परेको कारणले लाइन पनि छैन, इलेक्ट्रिसिटी पनि गइरहेको अवस्था। बिहानैदेखि पानी परेदेखि नै बत्ती छैन यस क्षेत्रमा।
3 बजीमा कति बढ्छ, धेरै घट्छ। अनि त्यस्तो भएको त अगाडि नै भन्नु, उयो ल्यायो अलिअलि भने यहीँ पकाएर राम्रो उयो गर्छ, खाँदा भइहाल्थ्यो, उयो खाना पकायो मजा आउँथ्यो नि अगाडि खाऊ। तर यो अचानक भएको
अचानक हुन्छ जहिले पनि सोचेकै हुँदैन कि कुन समय गर्दा आज ढिलो हुन्छ कि हो क्या भन्नुहोस् त दाजु। यो सफा गर्ने भन्नु भएको थियो आज चिन्ता थियो, तर आज एक दिनले गर्ने चाहिँ भन्नु छैन।
त्यस्तो अचानकै हो। मान्छे पनि थाहा पाउँदो रहेछ, बत्ती छैन भनेर मान्छे आएन नि।
हो त।
बत्ती देखाइदिनु भएको मलाई, धन्यवाद। देखाइदिनु होला।
यो अब तल पनि पुरा घट्ने होला नि त।
अब घोट्नुपर्छ यो सकेर 10 बजीसम्म लाग्छ भनेको झन् अघि
ओहो, 10 बजे, 10 बजे त होइन होला।
भनेको नि 8 बजीसम्म त लाग्छ नि। पुछेको सर्छ, अस्ति पुछेको पनि मलाई याद छ नि त। यहाँ
ओहो,
पुछ्नुपर्छ कि अब
अन्त पानी त आधा इन्ची मात्रै छ नि,
पोचा लाउनुपर्छ होइन हौ, धेरै छ नि यो लेउ थोरै छैन अब लेउ छ चिप्लो छ नि
पुरै चिप्लो होला होइन? ल, यसरी सफा गरिने रहेछ है त।
लेउ चाहिँ हेर्नु कता छ
आधा त बाल्टिङले नै उभ्याउ न, अलिकति उभिन्छ त बाल्टिङले।
उभिँदैछ उभिनु
यो फ्याल्ने सिस्टम पनि यही मोटरमा जोडेको हुनुपर्ने है, सर तानेर
जोड्नु पर्ने यस्तै
नभए फाल्टो मोटर ल्याए पनि हुन्छ
फाल्टो ल्याउँदा डबल खर्च हुन्छ नि त फाल्टो ल्याउँदा।
होइन, अरू बेला अरू अरू ठाउँमा पनि काम लाग्छ अब त मोटर त चाहिन्छ अब त।
त्यो त चाहिँ लाग्छ। अब यहाँनिर झाँक्री पोखरी त्यो पनि सफा गरिरहने अवस्था हुन्छ।
सबैमा चाहिन्छ नि त।
कुवामा उघाएको पानी यस्तै सम्झना आइरहेको।
कुवामा गाउँघरको याद आयो
अँ आयो नि
छ पहाडमा कुवा
पाहाडमा हामीले त काटिन अरूले खानु छ नि, हाम्रो त माथिबाट आउँछ।
है।
मैला लिएर हेर्नु
अन्धकार रात हुन्छ
यतापट्टि चाहिँ रामदाई हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ।
हालिदेऊ न त्यो राखिरहेको त मनै पर्छ त्यो भरे पुरै
रात परेको अवस्था। यो तिनचुला माथि यहाँनिर अप्ठ्यारो किसिमको ढुङ्गा जुन चाहिँ मेयरहरूको साम्पाङ बनेर हाम्रो रामप्रसाद दाईले यसको डिफाइन गर्नुहुन्छ। जतैबाट पक्रे पनि यो ढुङ्गा चाहिँ पक्रिन सकिँदैन, एकदमै अप्ठ्यारो छ। मेयरहरूको साम्पाङ पनि सोही खालको मान्छे हो भनेर उहाँले यो डिफाइन गरिदिनु भएको छ। यहाँ देखिरहनु भएको छ यो दिदीबहिनी समूहद्वारा निर्मित रोज गार्डन साँच्चै सुन्दर बनिएको छ। प्रत्येक दिन निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउने ठाउँ। आज चाहिँ विशेष पानी परेर पनि होला, नभए अझै यति जेलसम्म चाहिँ यहाँनिर फोटो खिच्नेहरू, घुमघाम गर्नु हुने पर्यटकहरू आउनुहुन्थ्यो भने आज चाहिँ आउनु भएको छैन। यसरी सो मौकालाई छोपेर राम दाई आफै लागेर अनु चन्द्र तिनजना मिलेर चाहिँ यहाँनिर सरसफाइ गरिरहनु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, यो वाटर फाउन्टेन यसरी सफा गरिँदैछ आज। अब थोरै मात्रै पानी बाँकी छ।
त्यो कति बजीदेखि सफा गरेको? 5 है, अहिले 7 बजिसक्यो।
2 घन्टा भइसक्यो, तर पनि अब यस्तो छ अझै बाँकी। हेर्नुहोस्, 5 घन्टा जस्तो त लाग्छ नि सफा गर्नु यस्तो। जम्मा 5 घन्टा लाग्छ, 2 घन्टा बज्यो, अझै 3-4 घन्टा लाग्छ।
यसरी 5 5 5 देखिरहनु भएको छ। यहाँबाट चाहिँ पानी फ्यालिरहनु भएको छ उहाँहरूले।
आज बत्ती आउनु नै के हो?
11 बजी आउँछ
आज मेरो भिडियो एडिटिङ हुँदैन।
हो।
भारतको
खै यता हेरौँ।
हाल्दैछ भारतको सिक्का पनि।
1 रुपियाँ पर अस्ति एउटाले बाटोबाट फ्यालेको
ल
हो
हो, एउटा केटा
ल हेर्नु त भारतको सिक्का।
खै यता
ल
ल।
परबाट फ्यालेको, ढोगेर पो फ्याल्दै थियो त।
ए यो त अनि के हो, एफ लेखिएको छ त भनेको, एफ भनेको चाहिँ के रहेछ होइन, इन्डियन हो।
फ्रान्सको होला नि,
ए होइन, भारत।
यस्तो गरेको।
अनि किन एफसी लेखेछ?
रुपियाँ उसको केही होला नि त सिम्बल।
ए होला होला।
भारत एक रुपियाँ
ए भारतको यो चाहिँ उसले के लेखेको होला, पर यस्तो यस्तो ढोगेर फाल्दै थियो।
उसको केही होला नि, मायाको चिनो होला नि।
ए
पस्यो भने सफल हुन्छ भनेर।
हो
अनि मायाको चिन्ह त जो हो त मरेन डुबेर त्यसो भने त कहाँ
केटी गर्ने के गर्नु, केटा गर्ने के गर्नु, आफूले के यस्तो दिइरहेको थियो हो। गरेको यहाँ त म
एकछिन म गरेँ।
सफा गर्दाखेरि सफा गर्दै सफा गर्नु निकै गाह्रै भयो।
आइया
यो त जति थोरै भयो उति अप्ठ्यारो हुन्छ क्या, होइन अनु? जति थोरै भयो उति अप्ठ्यारो।
हुन्छ त दुख्छ होला मेरो त खै होइन।
अघि त उनीहरूलाई गाह्रो भएको थियो क्या।
ल यता हाम्रो राम दाइ चाहिँ सफा गर्दै हुनुहुन्छ। 5 बजीदेखि सफा गर्नुभएको अरे, अहिले 7 बजेर 10 मिनट
ओह्रालो छ, ओह्रालो अफ लेखेको छ,
भइसकेको छ। आज लाइन गएकोले पनि उहाँहरू
अफ छ भने अफ नै हो। तल बहिनी भाइहरू छैन, बोलाउनु न,
सरसफाइ गर्दै हुनुहुन्छ।
हेर्नु नि।
अफ छ हौ।
अफ छ होला।
पाइप
यस्तो सन्चो गर्ने याद हुन्छ होला नि।
देखे अनुसार त अफै छ,
हँ
देखेको अनुसार अफ छ।
बल्ल टर्च आइपुगेछ।
बल्ल आइपुग्यो।
यो त अघि चाहिएको थियो नि त हौ।
आमामामा
खान्छ
हाम्रो चाहिँ काम लागेन,
यत्रो छ यार।
होइन धन्यवाद।
यत्रो देखेर आएछौँ।
अनि अझै धेरै छ मैले
पछि चाहिँ अर्को पालि कता जानु हुँदा चाहिँ यहाँबाट यता फर्काएर बाहिर बाहिरबाट पनि खाली
अब पानी खेल्छु, जुत्तामा लाग्छ होला।
यता माथिल्लोपट्टि भयो।
गोली बच्चा हुन्छ।
ए माथिल्लोपट्टि भनेको त ल। ल लाइट यसरी बालेर यहाँ सरसफाइ हुँदैछ है दर्शक महानुभावहरू। यो वाटर फाउन्टेन दैनिक निकै धेरै सङ्ख्यामा पर्यटक घुमघाम गर्न आउने ठाउँ। आज चाहिँ बेलुकी साँझ पख यसरी लाइट बाली बाली सरसफाइ गर्दै हुनुहुन्छ। 5 बजी उज्यालै थियो, अहिले चाहिँ लगभग झमक्क रात परिसकेको अवस्था, अँध्यारै छ, लाइन पनि छैन, अँध्यारोमा काम गर्दै हुनुहुन्छ। लाइट बाल्दै त्यसरी झारु लाउँदै यो भुइँ यसरी झारु लाएर सरसफाइ गरिरहनु भएको छ। तिनजना उहाँहरू हुनुहुन्छ।
आज खै माछा निकाल्ने भन्छ नि, माछा तिनवटा माछा त भित्रै छ।
माछा
बलियो बलियो माछा छ।
बलियो बलियो माछा अरे।
एकपालि चाहिँ त्यो लाइट बाल्नेको टाउकोमा थालेको अहिले भिजेर माछाको चाहिँ आज।
लगभग यो 8 बजी सम्म लाग्ने रहेछ।
अब 1 घन्टा गाह्रो छ, निकै छ अझै यहाँनिर पानी। यसलाई जति थोरै भयो उति फ्याल्नलाई चाहिँ गाह्रो
हो, हेर्दा सानो जस्तो लाग्ने कि धेरै हुँदो रहेछ पानी। पुस्ने र्यात चाहिँ
छ। अझै 1 घन्टा त लाग्छ, 8 चाहिँ बज्ने रहेछ आज।
10 बजी भनेर
अब झन् टाइम लाग्छ क्या,
यो पानी जति थोरै भयो उति फाल्नु गाह्रो। अझै यी
दाइ उफ्रिनु जुत्ता भिजाउने नरिसाउनु है,
काम गर्ने छेउमा होइन
साइड लागेर उफ्रिनु होला।
है। ल वरिपरिको दृश्य देखाइरहेको छु यहाँनिर।
के अरे हिसाब छ कि छैन? टिकट कति
अनु एकदम व्यस्त आज
कतिवटा लाइट आयो आयो लाइट बल्नु आँटेको
यहाँ। ए अब चाहिँ यतापट्टि चाहिँ पानी भनेपछि यो अलिकति डाउन रहेछ तल्लोपट्टि, यहाँ पानी अझै छ, यता चाहिँ
पुऱ्याउने आउनु थालेछ त्यहाँ, पुऱ्याउनु थालेछ।
सिद्धेको अवस्था। यो चाहिँ कुराउनी हो,
यता यता नल्याउनु, त्यहाँ भित्तामा नहाल्नु।
यत्रो पानी
यस्तो साह्रो माटो आउने रहेछ क्या यो उडेर।
अहिले त ब्लिच हालेको छैन दादा
हेरौँ त,
हराममा,
माछा पनि छ क्या?
छैन माछा त माटो चाहिँ रहेछ।
माथिबाट हेर्दा त सफा देखेको है।
अहिले त ब्लिच हालेको छैन दादा।
हावाहुरी
के आएको
अब त्यस्तो आउँदैन त।
ए अब त सक्दै आएछ नि त उताबाट। यता चाहिँ ओह्रालो रहेछ नि त।
यता त सिद्धिसक्यो,
अब सक्यो है ल।
8 बजी सिद्धिन्छ क्या।
पछि अझै धाराको पानी
आम्मा भाँचिन्छ है, भाँचिन्छ है।
त्यति धेरै पनि छैन हौ।
आम्मा सकेको हो अनुको।
होइन नि, आएँ अझै एक घन्टा पनि सकिँदैन।
यो म फाल्न सक्छु।
तिनपल्टमा सकियो, अब तिनपल्टमा सकिन्छ।
त्यस्तो झुट हौसला म सुन्दिनँ।
झुटै हो, झुटको खेती,
झुट रे त, झुटको खेती फाउन्टेनभित्र, फाउन्टेनभित्र
खे अनि ती। ल अब चाहिँ अन्तिममा चाहिँ यहाँनिर माटो मात्रै देखिरहेछौँ हामी।
यो पर्छ नि
ओहो
जुत्ता खोलेर चाहिँ जानु होला, जुत्ता खोलेर चाहिँ जानु होला।
खोलेर जाने म कसरी आउनु?
यतापट्टि चाहिँ चिटिक्क बनिसकेको अवस्था।
ढाड त पुरा दुख्छ नि, फाल्न चाहिन्छ नि, ढाड दुख्छ नि त्यो फाल्नु।
2 घन्टामा त ढाँड दुखिहाल्छ नि। 2 घन्टा, अब 3 घन्टा हुनै लाग्यो।
मलाई
7:30।
मान्छे
ल, अब चाहिँ सिद्धिन लागेको अवस्था देखिरहनु भएको छ। अन्तिम सफाइ गर्दै हुनुहुन्छ राम दाई। 2.5 घन्टाको मेहनत पछि यो सरसफाइ सिद्धिनु लागिसकेको अवस्था। अब यसमा चाहिँ ठ्याक्कै सकेपछि पानी भरिनेछ, भोलिको लागि फेरि तयारी हुँदैछ।
अब सक्दैन उताबाट पकाउनु
भोलि
यो लाइट लाइट लाइट
पर नलैजाऊ, अरूबाट घोच न। तिमी उल्टै बसेछ, अर्कोपट्टिबाट गरेर सिधै
कसो गरे पनि सानो हो भने
यहाँ सानो जग थियो नि साथी,
टोइलेटमा छ नि
होइन यहाँ पनि छ हौ एउटा कता।
त्यहाँ मात्रै मैले निस्किन
देख्यो, म त्यस्तै भनिदिन्छु।
कति टङ्की टङ ठोकेको कानै दुख्यो।
ठुलो छ नि त जग। अब सिद्धिनु लाग्यो, गोइङ टु फिनिस। यता बाहिरपट्टि पनि बाँकी रहने रहेछ फेरि।
बाहिरको त भयो झुल लाग्दो।
के
अन्त यो पानी यहाँ फ्यालाउनु जस्तै हुन्छ क्या लास्टको चाहिँ उयो डाँडा कटाउन मात्रै।
डाँडै। ल,
कुन कहाँ छ हौ नलसी खै?
आज हामी 8 बजेसम्म बसेर यहाँनिर सरसफाइ।
अति लोदो।
ए
लोदो कि लेदो?
बाल्टीमा लाएर चाहिँ स्वार्र हान्नुपर्छ क्या, यतिकै त हुँदैन।
यसले त कामै गरेन।
ल, यो भित्र चाहिँ क्लियर भएको। अब लगभग यति नै हो। यता बाहिर सरसफाइ हुँदैछ।
काम पनि भोलि बिहान मात्रै हुन्छ, भोलि बिहान यो काम पनि चालु हुन्छ।